धेरै रक्सी पिउने मान्छेलाई टाउकोदेखि खुट्टासम्म के के असर गर्छ आज त्यसको बारेमा भन्न जाँदैछु। धेरै रक्सी पिउने मान्छेको यो गिदी पुरै सुक्छ र यिनीहरू अलि भुलक्कड स्वभावको हुन्छन्। उक्त रक्तचाप भएको कारणले यिनीहरू त दिनदिनै रक्सी खान्छन्, प्रेसर नाप्ने गर्दैनन् हैन, त्यही भएर टाउको नसा फुटेर प्यारालाइसिससम्म हुन सक्दछ है। त्यसपछि आएर मुखमा हेर्ने हो भने यिनीहरूको मुखमा अल्सर हुन्छ। यहाँ पेटमा हेरी यहाँनिरको यो इसोफागसमा घाउ भएर इसोफाजाइटिस हुन्छ र खाएको खाना माथि फर्किए जस्तो हुन्छ। पेटको यो आमशय हुन्छ, यो आमशयमा चाहिँ प्यानक्रियाज भन्ने ग्रन्थि हुन्छ। रक्सीको टक्सिनले त्यो प्यानक्रियाजलाई हानिदिएपछि के हुन्छ भने त्यो प्यानक्रियाटाइटिस हुन्छ र मान्छेको ज्यान जान सक्दछ। कलेजो असर गर्छ त सबैलाई थाहा छ हैन, कलेजोमा बिलरुबिन बढाएर मान्छेलाई चाहिँ सिरोसिस गरेर ज्यान लिन सक्दछ है। मुटुको चाल पुरै बिगारिदिन्छ है, मुटुको चाल बिग्रिँदै मान्छेलाई हृदयघात भएर ज्यान जान सक्दछ है। अनि त्यसपछि हात खुट्टा थर्र काम्ने, रक्सी नखाँदा फेरि बेसुरेपन जस्तो हुने, निधारबाट पसिना आउने हैन, काखीबाट पसिना छुट्ने, हात खुट्टा झमझमाउने हैन, आँखामा जन्डिस देख्ने हैन, मान्छे पनि पुरै पर्सनालिटी चेन्ज के हैन, पहिला एकदम राम्रो मान्छे हैन, रक्सीमा डुब्यो भने फोहोरी स्वभावको हुने हैन, अनि त्यसपछि हात खुट्टाहरू सुक्दै जाने हैन, अन्डकोष सुकेर सेक्समा समस्या आउने इत्यादि रक्सीले धेरै असर गर्छ र यो धेरै रक्सी खाने मान्छेलाई हुने कुरा हो, कहिलेकाहीँ खानेलाई चाहिँ हुँदैन यस्तो। हस् त, धन्यवाद।